अर्को सेयर बजारले एमालेलाई चाहिँ बडो स्वागत गर्दो रहेछ, किन?
साउनको महिना हरियो महिना हो नि, सबै हरियो हुन्छ साउनमा, हैन? साउन भदौ राम्रै हुन्छ। तर मेरो कुरा के हो भने यो एमालेलाई नै भन्यो भने फेरि तपाईले अघि खुम्च्याउँछन् कसैले निधार भन्दै हुनुहुन्थ्यो, म पनि एमालेबाट मन्त्री भएको मान्छे परेँ। एउटा कुरो चाहिँ के हो भने ठुला दलहरू मिलेर चाहिँ सरकार बनाएपछि कतिपय नीतिगत सुधारका कामहरू अघि बढ्लान्। जस्तो सेयर बजारमै म अर्थमन्त्री हुँदाखेरि एउटा कार्यदल बनाएर करिब करिब 5 दर्जन जति सुझाव दिएका थिए। त्यसका धेरै सुझावहरू कार्यान्वयन भएका छैनन्। हामी सरकारबाट हटेपछि ती पेन्डिङमा छन्। अब ती कार्यान्वयन हुन्छन् भन्ने एउटा आशा जागेको होला। दोस्रो कुरो सरकारको अलिकति स्थायित्वको अपेक्षा गरे होला, लगानी अलिकति बढ्ला, व्यवसायहरू नाफामा जालान्, त्यसकारण प्रतिफल दिने अवस्थामा होलान्, त्यसकारणले सेयरमा लगानी गरिराखौँ भन्ने कुराहरू पनि होलान्। त्यसो हुनाले स्वाभाविक रूपमा बजार अर्थतन्त्रलाई अलिकति अघि बढाउँ भन्ने पार्टीहरू, ठुला पार्टीहरू सरकारमा आउँदा त बजारले रेस्पोन्स त गर्नु पनि त पर्यो नि। त्यसकारण यो ठिकै हो। तर कति टिकाउन सकिन्छ अब त्यो चाहिँ अहिले अब नीतिका कारणले हाम्रा कार्यक्रमको अवस्थाले हामीले त्यसलाई सपोर्ट गर्न सक्नुपर्छ, होइन भने फेरि स्थायी हुँदैन। हेर्नु।